साथीहरू, अहिले हामी साँचो कथा भन्ने क्रममा छौँ र आज मसित भएको कथा भताभुङ्गे राजा अलेकजाण्डर र यो कथा मैले राजनारायण प्रधानको 15 प्रसिद्ध पुरुषबाट लिएको हो। प्रिय मित्रहरू, मिठा मिठा कथाहरू सुन्नलाई युट्युबमा कथा साउन्ड ट्र्याक अवश्य सब्सक्राइब गर्नुहोला। छोरा, त अर्को मुलुक खोज, मेसिडोनिया तेरो लागि सानो हुन्छ। फिलिपले यो कुरा सत्य बोले। 13 वर्षभित्र अलेक्जाण्डरले धेरै मुलुक मारे। मै हुँ भन्ने राजाहरूलाई काबु पारे अनि जबरस्याट भएर राज गरे। फिलिप देश जित्न हिँडे। 14 वर्षमा अलेकजाण्डर एक दिनका सुल्तान बने। यही बेला राजकुमारलाई पर्सियाबाट राजकीय सौगात आयो, पोलो खेल्ने गोली र डन्डा। यी सौगात हातमा लिएर अलेक्जाण्डरले भने, यो गोली संसार हो, यसलाई धुजा धुजा पार्ने डन्ठा चाहिँ मै हुँ। फिलिप आँटी योद्धा थिए। बाबुले देशहरू जितेको देखेर अलेकजाण्डर रुन्थे, कारण उनले जित्नुपर्ने देशहरू कम्ती रह्यो भनेर। फिलिप अरू देशमा गएर लड्थे, घरमा तर शान्ति हराउँथे। तिनलाई स्वास्नीले घृणा गर्थे। छोराले बगलीमा छुरी बोक्थे। अलेक्जाण्डरले आमाको माया गर्थे, तर बाबुको आधा मासु पार्थे। एकपल्ट भोजमा दुवै बाबु छोराले रक्सी पिएर होस हराए। यही बेला फिलिपले छुरीले छोरालाई झन्डै मारे। अलेकजाण्डर बाँचे, फिलिप भुइँमा लडे। अलेक्जाण्डरले मुखले रोपे, युरोपदेखि एसिया उफ्रन खोज्ने मान्छे यही हो, तर एउटा कुर्सीदेखि अर्को कुर्सीमा सर्नु परे ऊ भुइँमा घुँडाले हिँड्छ। 20 वर्षको उमेरमा अलेकजाण्डर राजा भए। बाबुभन्दा ती दोब्बर सुरो निस्के। ती भङ्ज्या र भताभुङ्गे थिए। राजा हुनसाथ ती मुलुक मार्न हिँडे। पहिला आफ्नै देश ठिक गरे, पल्टन मजबुत पारे, फौज लिएर ती ग्रिस पसे, थेब्स सहर जिते, लुटे, सारा सहर भस्म पारे। 6000 मानिसलाई तलवारले काटे, 30,000लाई दास बनाएर बजारमा बेचे। जे जति धन थुपारे सबै आफ्ना अफिसरहरूलाई बाँडे। खोइ तपाईँको लागि के राख्नुभयो? एकजनाले सोधे। आशा, अलेक्जाण्डरले बोले। उसो भए हामी तपाईँका निम्ति लड्नेछौँ। हामीलाई धन होइन, तपाईँको आशा बाँड्नुपर्छ, अर्कोले भने। यही आशाको पूर्तिमा ती देशहरू कुल्चदै बढे, मान्छेहरू फाड्दै हिँडे। ग्रिसका सुन्दर सहरहरू सबै जिते, बर्बाद गरे। तिनले सकेसम्म धन थुपारे, झुटो प्रशंसा बटुले। कोरिन्थ पुगेर तिनले डायोजेनसलाई धुइँ धुइँ ती खोजे। डायोजेनसलाई ती खुब मान्थे, कारण ऊ अडभाङ्गे दार्शनिक थिए। डायोजेनसले तर अलेक्जाण्डरलाई घृणा गर्थे क्यारे, पटक्क भेट्न गएनन्। बरु अलेकजाण्डर उसलाई भेट्न गए। घाममा उत्तानो परेर डायोजेनस पल्टिरहेका थिए। डायोजेनससित भेट गरिसकेर तिनले सोधे, भन डायोजेनस, म तिम्रो निम्ति के गर्न सक्छु? डायोजेनस बोले, सक्छौ, घाम र मेरो बीचबाट तिमी पर सर। अलेकजाण्डर फनक्कै हिँडे अनि बाटोमा आफ्ना सिपाहीहरूलाई भने, म यदि अलेकजाण्डर नभएको भए डायोजेनस हुन चाहन्थे। यही कुरा डायोजेनसलाई सोधेको भए सायद उनले भन्ने थिए, यदि म डायोजेनस नभएको भए अलेकजाण्डर बाहेक अरू जे पनि हुन चाहने थिए। देशहरू जित्ने हावा लागेर अलेकजाण्डर डरलाग्दो भइसकेका थिए। ती असम्भवसित जुवा खेल्थे, जुवा मार्थे। नदी पार गर्न असम्भव भए ती पार गर्थे। दुश्मनलाई पछार्न साध्य भए ती पछार्थे। निर्दाहरू तिनलाई देउता मान्थे, बलियालाई मुढे बलले काबुमा राख्थे। तिनको नाम सुनेर शत्रुहरू रणभूमिबाट सुइँकुच्चा ठोक्थे। कति डरले हार्थे, कति ठाडै हात। आकाशबाट आएका योद्धासित पनि कोही लड्न सक्छ? शत्रुहरू यसरी भन्थे। पर्सिया हान्न जाँदा बाटामा अलेकजाण्डर थला परे। ज्वरो आएर ती अलपत्र परे। वैद्यहरूले हरेस खाए। यस बेला एकजना फिलिप भन्ने जान्ने वैद्य म राजालाई जाति पार्छु भनेर अघि बढे अनि औषधि खोज्न हिँडे। यही बेला पर्सियाका राजा डेरिसले एउटा पत्यार लाग्ने चिठी पठाए। अलेक्जाण्डरले चिठी पढे, तिमीलाई विष खुवाउन मैले फिलिप भन्ने वैद्यलाई घुस दिएको छु। चिठीमा यही लेखेको थियो। फिलिपले प्यालामा औषधि लिएर आए। लौ पढ भनेर उसलाई चिठी दिए अनि औषधि स्वाट्ट पारे। राजा जाति भए। डेरिसको चाल चलेन। एसियामा पसेर तिनले धेरै मुलुक मारे, धन बटुले बाँडे।
कति जितेका देशहरूको नयाँ नयाँ नाम राखे। एउटा सहरको नाम तिनले आफ्नो घोडाको नाममा राखे, अर्को एउटा कुकुरको नाममा। दुश्मनलाई ती ज्यादा हाँक पिट्ने, नभए तलवारले च्वाट्ट पार्थे। हनुमान भएर ती भारतमा पसे। डरपोकहरू हातमा धोती टोपी लिएर भागे। पुरु भने अघि बढे, लडे, पकडा परे। पकडा परेपछि अलेक्जेन्डरले सोधे, तँलाई मैले कस्तो बर्ताउ गर्नुपर्ने हो? पुरु बोले, राजालाई गर्नुपर्ने बर्ताउ गर। अलेकजाण्डर खुसीले हाँसे। ती अरस्तुका चेला थिए। ती कहिले खुसी हुन्थे, कहिले रिसले अन्धा बन्थे। अरूमाथि ती अत्याचार गर्थे। आफ्नो जे जति छ सबै पवित्र ठान्थे। एकपल्ट नदी पार गर्दा तिनको टाउको ताज पानीमा खस्यो। एकजना माझीले पानीमा पसेर त्यो ताज समाते, तर कुच्चिएला भन्ने डरले टाउकोमा ओढे। माझी नाउमा चढेपछि अलेक्जेन्डरले पोडेलाई उर्दिदिए, यसको रवाफको लागि यसलाई फाँसी दे। यो ताज अलेकजाण्डर बाहेक अरू कसैले पनि ओढ्दैन। अलेकजाण्डर होसमा हुँदा होमर पढ्थे। रक्सी खाएपछि ती उपद्रो गर्थे। राति सुत्दा होमरको इलियड सिरानमुनि राख्थे। बाहिर जाँदा पकेटमा बोक्थे। रक्सी खाएपछि ती जङ्गली हुन्थे, बदमास बन्थे। रक्सीकै सुरमा तिनले आफ्नो प्यारो साथी किड्सलाई मारे अनि पछि पछुतो गरे। एक दुई दिनसम्म छाक छोडे, राति सुतेनन्। रक्सी खाएपछि ती मातिएका देउता जस्तो बदमासी गर्थे। एकपल्ट एकजनासित रक्सीको बाजी लगाए। जसले बेसी पिउँछ उसैले सुनको मुकुट लाने भयो। खानुसम्म खाएपछि अलेकजाण्डर हारे। जित्नेले सुनको मुकुट लगे, तर मरे। तपाईँ ओलम्पिक खेलमा दगुर्नुहुन्छ? एकजनाले सोधे। दगुर्छु, यदि मसित राजाहरू दगुर्छन् भने, अलेक्जेन्डरले भने। ती मान्छे उदेकका थिए। तिनका एकजना प्यारो सिपाही डाक्टरको कुरा नसुनेर मरे। अलेक्जेन्डरले चाहिँ डाक्टरलाई फाँसी दिए। तिनले कस्तो तर्कशास्त्र पढेका थिए कुन्नी। फेरि ती उपद्रो गर्नमा पहिला नम्बर थिए। कैदीहरूको ती नाक काट्थे, कान छाँट्थे, उपद्रो गर्थे। अरूको ज्यानसित ती खेलाइची गर्थे। कुनै विरोधी अफिसर हातमा परेपछि तिनले भुइँमा एक जोडी कौडी फाल्थे अनि कौडी भने जस्तो पल्ट्यो भने कैदीलाई छोडिदिन्थे, नभए नजिकैको रुखमा फाँसी दिन्थे। दिनहुँ ती कैदीहरू मार्ने नयाँ नयाँ तरिका निकाल्थे। एकपल्ट दुईवटा रुखका हाँगाहरू जोल्ट्याएर एकजना विरोधी अफिसरलाई तुर्लुङ्ग झुन्ड्याए अनि फेरि ती हाँगाहरू झ्वाट्ट छुट्याए। बिचरा अफिसर बिजोगले मरे। आधा शरीर एउटा रुखमा झुन्डियो, अर्को आधा चाहिँ अर्को रुखमा टाँसियो। कस्तो उपद्रो, मास्टरपिस।